नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, आज हामी सिक्वेन्स सिरिजको न्युमेरिकल प्रब्लम सल्भ गर्ने क्लास पढ्न गइरहेका छौँ। हामीले सिक्वेन्स सिरिजको पहिलो क्लासमा सिक्वेन्स सिरिजका केही बेसिक फर्मुलाहरूको बारेमा डिराइभ गरेर बेसिक कन्सेप्ट लिएपछि ती बेसिक कन्सेप्ट लिएका फर्मुलाहरूलाई न्युमेरिकल प्रब्लम सल्भ गर्न आज हामी युज गर्छौँ। सो सिक्वेन्स सिरिजका सबै प्रब्लमहरू आज यो क्लासमा सल्भ हुन्छन्। सो हामीले फर्स्टको क्लासमा के के चिज जान्यौँ त्यो म थोरै रिभाइज गर्छु। Sum of the first n natural number जान्यौँ। Sum of the first n natural नम्बरमा फर्मुला डिराइभ गरे पनि इक्जाममा sum of the first n minus one natural number भनिदियो भने कसरी गर्ने, sum of the first n plus one natural number भनिदियो भने कसरी गर्ने, यस्ता चिजमा झुक्किन भएन। आजकलका भाइ बहिनीहरूको पढाइ एक्ज्याक्टली एउटा यो जे चिज पढायो त्यो चिज घोक्छौ, अर्को चिज लेख्न सक्दैनौ। हामीले यसमा sum of the first n natural नम्बरमा sum of the first n natural नम्बरको formula n n plus one by two भनेर हामीले जानिसक्यौँ। त इक्जाममा find the sum of the first n नभनिकन n minus one natural number भनिदियो भने यही फर्मुलालाई कन्भर्सन गर्न जान्नु पर्यो। एन भनेको एन माइनस वान भयो, एन प्लस वान भनेको एन प्लस वान छ, अनि एन माइनस वान बनाउन जान्नु पर्यो, टू भयो, यो वान र वान गयो, n n minus one upon two भयो। यो भनेको sum of the first n minus one natural number भयो। त्यस्तै sum of the first n plus two natural number भनिदियो भने एनलाई एन प्लस टू बनाउन जान्नु पर्यो, एन प्लस वानलाई एनलाई n plus two plus one upon two भनेको n plus two n plus three upon two भन्न जान्नु पर्यो। यो भनेको sum of the first n plus two natural number हो। त यसरी एउटा फर्मुला जानेपछि अरू फर्मुलाहरू त्यहाँबाट निकाल्न जान्नुपर्छ। Sum of the first n natural number भनेको के हो हामीले अगाडि जानिसक्यौँ, मैले यहाँ देखाउँछु। Plus n n n plus one by two भयो। त्यस्तै sum of the first n even natural number भनेको एन एन प्लस वान भयो, हामीले यो पनि जानिसक्यौँ। Sum of the first n odd n, sum of the first n odd natural number भनेको एन स्क्वायर पनि हामीले जान्यौँ। त्यस्तै sum of the square of the first n natural number हामीले प्रुफै गरिसक्यौँ, n n plus one two n plus one upon six हामीले प्रुफ गर्न जानिसक्यौँ। त्यस्तै sum of the square of the first n natural number हामीले माथि जानेपछि sum of the first square होइन cube, sum of the cube of the first n natural number भनेको एन एन प्लस वान बाई टूको होल स्क्वायर हो भन्ने कुरा हामीले जानिसक्यौँ। सो यति फर्मुला जानिसकेपछि अब हामी कुनै पनि अब्जेक्टहरू सिक्वेन्समा छन् भने ती सिक्वेन्समा भएका अब्जेक्टको एन्थ टर्म र त्यो एन्थ टर्मसम्मको सम निकाल्ने प्रब्लम्सहरू आज हामी यहाँ गर्छौँ। सो सिक्वेन्स सिरिजको टपिकको लागि आजको यो क्लास इम्पोर्टेन्ट क्लास रहनेछ। जस्तै मैले एउटा क्वेसन लिएँ, 1 into 3, 2 into 4, 3 into 5, find the nth term and then फर्स्टमा फाइन्ड the nth term. म यहाँ सोलुसन गरेको पनि छु, म यहाँ सोलुसन देखाउँछु पनि, भाइ बहिनीहरूले यहाँ राम्रोसँग बुझ। फाइन्ड the nth term, यहाँ भएको सिरिजमा दुईवटा टर्म्सहरू मल्टिप्लाईमा आएको छ, त हामीले छुट्टा छुट्टै गरेर निकाल्नुपर्छ। फर्स्टमा हामीले 1 2 3 भनेको यो फर्स्टको 1 2 3, यिनीहरूको 1 2 3 4 5, यसको एन्थ टर्म निकाल्न पर्यो। यो केमा छ? अर्थमेटिक प्रोग्रेसनमा छ, किनकि 2 minus 1, 3 minus 2, 4 minus 3 same छ। अर्थमेटिक सिरिजमा छ भने एन्थ टर्म निकाल्ने formula a plus n minus 1, a plus n minus 1 d हो। यो फर्मुलामा राख्दा यसले के दिन्छ? यसको एन्थ टर्म एन आउँछ। त्यस्तै अब सेकेन्डको हेरौँ, 3 4 5, त 3 4 5 6 यसरी गएको छ भने यसको पनि यो पनि अर्थमेटिक सिरिजमा भएकोले a plus n minus 1 d को फर्मुला लगाउँदा ए भनेको 3 प्लस एन भनेको एन नै हो, एन माइनस 1, डी भनेको 1, त यसरी 3 प्लस एन माइनस 1 भनेको एन प्लस 2। त फर्स्टको एन आयो भने यसको कति आयो? एन प्लस 2 आयो। सो देयरफोर यो सिक्वेन्सको एन टर्म टिएन भनेको एन एन प्लस 2 आयो। यसलाई खोलिदिउँ, n square plus 2n, therefore एउटा एन्सर आयो एन्थ टर्म।
त भाइ बहिनीहरू, सिक्वेन्स सिरिजको प्रब्लम सल्भ गर्दा तिमीहरूलाई पहिलो च्यालेन्जिङ nth term खोज्नुहुन्छ। मैले यहाँ nth term निकालेँ। यदि तिमीहरूले यहाँ nth term राम्रोसँग जान्यौ भने बाइनोमियल थियोरमको सिरिज पार्टमा पनि तिमीहरूलाई सजिलो हुनेवाला छ। सो यसको nth term यो आयो, nth term n square plus 2n आयो। अब यसको nth term आइसकेपछि अब हाम्रो च्यालेन्जिङ के हो भने यहाँ Tn equals to n square plus 2n आइसकेपछि अब हाम्रो काम सम निकाल्ने हो। सम निकाल्ने फर्मुला समेसन टिएन। त सम टिएन भनेको यहीँ छ n square plus 2n। त यहाँ गाह्रो भनेको nth term खोज्नु हो, सम निकाल्न गाह्रो छैन। यसलाई सम खोलिदिउँ, sum n square plus 2 summation n, यसलाई मैले डाइरेक्ट गरेँ, समेसन 2n हुन्थ्यो त मैले 2 बाहिर निकालेर समेसन n लेखिदिएँ। यो सममा 1बाट n सम्मको टर्म लिएर हिँडेको छ, 1 राख्दा 1 को स्क्वायर भयो, यो प्लस समले लिएर आयो, यो समले के ल्याउँछ, प्लस ल्याउँछ। फेरि अब हामी यहाँ के गर्छौँ भने n equals to 1 2 3 4 up to n सम्म राखिदिन्छौँ। 1 राखेँ मैले, 1 स्क्वायर भयो, सम लिएर आउने काम समको, 1 पछि 2 आउँछ, 2 को स्क्वायर 2 भयो, प्लस फेरि 3 square 4 square up to के भयो, n square भयो। त्यसपछि 2 यहीँ छ, समेसन n भनेको 1 राख्दा 1 plus 2 plus 3 plus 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 n राख्दा n भयो। यसको फर्मुला हामीले डिराइभ गरिसकेका छौँ, 1 square plus 2 square plus 3 square भनेको n n plus 1 2n plus 1 upon 6 हुन्छ, प्लस 2 यहीँ छ, यो भनेको n n plus 1 by 2 हुन्छ। भाइ बहिनीहरू, जब तिमीहरू यहाँ आइपुग्छौ सिक्वेन्स सिरिजमा बुकको एन्सर मिल्नुपर्छ, त यो 2 2 काटिहाल्यो, यो होलमा केही चिज कमन आउँछ भने कमन लिने, n common आउँछ, n plus 1 पनि कमन आउँछ, बाँकी रहेकोलाई सिम्प्लिफाई गरिदिउँ, 2n plus 1 upon 6 plus यहाँ त 1 बाँकी रह्यो, सो n n plus 1 यसलाई एलसिएम लिँदा 6 छ, 2n plus 1 plus 6 भयो। सो यहाँ सल्भ गर्दा n n plus 1 2n plus 7 upon 6 भयो। सो हाम्रो एन्सर नै के भयो, यो भयो। सो हाम्रो nth term यो थियो एउटा एन्सर, त अर्को सम यो निकाल्यौँ। त यो सिक्वेन्स एन्ड सिरिजको प्रब्लम तिमीहरूलाई गाह्रो के को लागि बन्न सक्छ भने nth term झिक्न गाह्रो हुनसक्छ। nth term झिकेपछि यो फर्मुला जानेका छौ भने तिमीहरू यहाँ आइपुग्छौ। यहाँ आइपुगेपछि एउटा चिज के ध्यान दिनु भने सबै टर्ममा केही चिज कमन आउँछ भने कमन लिनु, कमन लिएर बाँकी रहेको पार्टलाई सर सिम्प्लिफाई गरिदिने बित्तिकै सिक्वेन्स सिरिजको बुकको एन्सर के हुन्छ, यो सम लोएस्ट फर्ममा आउँछ र त्यो एन्सर मिल्न पुग्छ। मैले यहाँ गरेर देखाइदिएँ, म यहाँ यो देखाउँछु अब ल्याएर। Here the nth term of the series, nth term त्यो भनेको nth term of 1 2 3 into nth term of 3 4 5 हो। यसलाई हामीलाई nth term निकाल्ने फर्मुला अर्थमेटिक प्रोग्रेसनमा छ भने के हुन्छ भन्ने कुरा हामीले जानेका छौँ। So n into n plus 1 आयो, n plus 2 आयो, n n plus 2। Therefore अब एसएन भनेको समेसन टिएन भयो, समेसन n n plus 2 भयो। यसलाई खोलिदिउँ, summation n square plus 2n भयो, summation n square plus summation 2n भयो। यसलाई खोल्दाखेरि यो यस्तो हुन आइपुग्यो ल्याएर। त यसलाई सल्भ गर्दा मैले भर्खर यहाँ सल्भ गरेर देखाइदिएँ, n n plus 1 2n plus 7 upon 6 यसको के हो, समको फर्मुला हो। सो म अब अर्को क्वेसन लिएँ, फेरि पनि म यो गरेर देखाइदिन्छु। भाइ बहिनीहरूले यहाँ बुझ्छौ। फर्स्टमा हेर को छ, 1 छ, 3 छ, 5 छ, भनेपछि 1 प्लस 3 प्लस 5 7। यसको nth term मैले अघि नै अघिल्लो क्लासमा देखाइसकेको छु, यसको nth term 2n हुन्छ। त कसरी आयो भन्ने कुरा यो अर्थमेटिक प्रोग्रेसनमा छ। A plus n minus 1 d को फर्मुला लगायो भने भाइ बहिनीहरूले निकाल्न सक्छौ। त्यस्तै सेकेन्डमा को छ, 3 5 7, त अर्को को छ, 3 plus 5 plus 7 up to up to, यसको निकालौँ। टिएन भनेको फर्मुला यही नै हो, a plus n minus 1 d नै छ। ए भनेको 3 plus n minus 1 d भनेको 5 minus 3 2 7 minus 5 2, यो पनि 2 भयो। भनेपछि यो भनेको 3 plus 2n minus 2 भनेको 2n plus 1 आयो। भनेपछि के आइदियो ओभरअलमा यसको टिएन भनेको के आयो, एउटा 2n minus 1 आयो, एउटा 2n plus 1 आयो। भनेको यसलाई खोलिदिने हो भने 4n square minus 1 आयो को टिएन। त अब हाम्रो एसएन निकाल्न सक्छौँ। एसएन भनेको समेसन टिएन हो। त समेसन टिएन भनेको समेसन 4n square minus 1 हो। त यहाँ मैले यो देखाएँ Summation n square minus summation 1 भयो। यो भनेको 4, समेसन एन स्क्वायर भनेको हामीलाई थाहा छ n n plus 1 2n plus 1 upon 6 हो, प्लस माइनस समेसन 1 भनेको के हो? एन हो, किनकि समेसन 1 भनेको कति हो? एन हो। यहाँ 1 एन वटा 1 छन्। त यसलाई अब यसरी भाइ बहिनीहरूले सल्भ गर्न सक्छौ। म यहाँ देखाइदिन्छु। ल हेर, nth term of the series भनेको अगाडिको nth term into पछाडिको nth term हो। सो 2n minus 1 2n plus 1 आयो, 4n square minus 1 आयो। यसै गरी अब हामीलाई सम निकाल्नु पर्यो। सम भनेको समेसन टिएन भयो, summation 4n square minus 1 भयो। यसलाई यहाँ राखौँ। त मैले के भनेको छु कि होलमा कमन लिने, सिम्प्लिफाई गरिदिने। त यसमा के भयो? होलमा एन कमन आयो, बाँकी रहेकोलाई सिम्प्लिफाई गरिदिउँ। सिम्प्लिफाई गर्दा यो केमा आउँछ? लोएस्ट फर्ममा आउँछ। यो नै यसको के हो? यसको एन्सर भयो। फ्याक्टराइज हुन्छ भने ठिक छ, फ्याक्टराइज हुँदैन भने यही पार्ट नै यसको एन्सर हो। अब अर्को चिज हेरौँ। मैले अर्को एउटा क्वेसन लिएँ, 2 plus 4 plus 6 plus up to up to, यो अगाडिको अगाडिको 2 4 6, यसको एन्थ टर्म के हो त खोजौँ त। फर्मुला यो पनि अर्थमेटिकमा छ, त formula a plus n minus 1 d भनेको 2 भनेको 2 plus 2n minus 2, 2 र 2 त गयो, त यो भनेको के रहेछ? 2n रहेछ। यसको nth term 2n रहेछ। फेरि अर्को निकालौँ, 5 8 11 को निकालौँ, 5 plus 8 plus 11 plus यसको निकालौँ, त यो पनि अर्थमेटिकमा छ, 5 plus n minus 1 8 minus 5 3, त यो भनेको 5 plus 3n minus 3 हुन्छ। त यो भनेको 5 minus 3 plus 3n भयो, 5 minus 3 भनेको 2 भयो, त 3n plus 2 भयो। ल यसको nth term यो भयो। भनेपछि यो दुईटाको nth term त के रहेछ भन्दा टिएन भनेको एउटा 2n आयो, एउटा 3n plus 2 आयो। यसलाई मैले खोलिदिएँ, 2 3 जा 6n square plus 4n, यसको के रहेछ? nth term रहेछ। nth term आएपछि अब के आउँछ? सम आउँछ। ल हेरौँ, मैले यहाँ गरिदिएको छु। नाउ यसको Tn 2 plus n minus 2 n minus 1 2, त यसको nth term आयो 2n, एउटाको 2n आयो। फेरि अर्को हेरौँ, Tn equal to a plus n minus 1 d, अर्को फर्मुला लगाउँदाखेरि फेरि ल हेरौँ 3n plus 2 आयो। सो अर्को nth term यो आयो। देयरफोर टिएन भनेको यो आयो, खोलिदिउँ। अब आउँ एसएनमा। एसएन भनेको समेसन टिएन, ल राखिदिउँ, हामीलाई थाहा भइसक्यो। ल हेर, त्यो एन स्क्वायरले के दिन्छ, एनले के दिन्छ हामीले जानेका छौँ। अब यसको फर्मुला लगाएर राखेपछि अब मैले यहाँ के भनेको छु कि पहिला यसलाई काटकुट गरौँ। यो 6 र यो 6 कट भयो, यो 2ले यो 2 2 जा 4 पनि कट भयो। अब होलमा कमन लिउँ अनि सरल र सिम्प्लिफाई गरिदिउँ। त्यसपछि के हुन्छ? सिक्वेन्स र सिरिजको एन्सर मिल्न पुग्छ। यो सक्छौ तिमीहरूले। म अगाडि गएँ, फेरि पनि यहाँ पहिला हेरौँ अगाडि के रहेछ हेरौँ है। 1 square plus 2 square plus 3 square plus plus छ अगाडिको यो 1 square 2 square 3 square छ। भनेपछि यो एकैपटक यो आउँदैन, यो कसको पहिला स्क्वायर हटाउँ, 1 plus 2 plus 3 plus up to up to, यो भनेको को यान हो। त 1 square plus 2 square plus 3 square भनेको यो भनेको को हुने भयो त? एन स्क्वायर भयो। त एउटा अगाडिको को आयो? एन स्क्वायर आयो। अब पछाडिको हेरौँ, पछाडिको को छ? 1 plus 3 plus 5, हेर त 1 3 5, त यो भनेको के हुने भयो हेर त 1 3 5 को हामीले अघि निकालिसक्यौँ, 2n minus 1 हो। सो यसको एन टर्म के हो? 2n minus 1 हो। सो टिएन भनेको 2n cube minus n square हो। यो टिएन आयो। अब टिएन आएपछि के निकाल्न सकिन्छ? टिएन आएपछि एसएन निकाल्न सकिन्छ। सब मैले टिएन निकालिदिएँ, टिएन निकालिदिएपछि टिएन मैले अघि निकालिसकेँ। सो एसएन टिएन निकालेपछि एसएनको कुरा छ यहाँ, एसएनको फर्मुला राख्ने, होलमा कमन लिने, बाँकी रहेकोलाई सिम्प्लिफाई गर्ने गर। त यसरी आएको लोएस्ट फर्म नै के हुन्छ?
यसरी जुन लोएस्ट फर्ममा आउँछ त्यो लोएस्ट फर्ममा आएपछि यसको एन्सर आउँछ। यसलाई मैले यहाँ यसो देखाइदिएको मात्रै हो, भाइ बहिनीहरूले आफै के गर्न सक्छौ, सल्भ गर्न सक्छौ। म अर्को क्वेसनमा गएँ, फेरि म यहाँ देखाउँछु। फर्स्टमा के छ हेर त, 1 + 3 + 5 प्लस अगाडिको अगाडिको लिएको है, 1 3 5। त यसको एन्थ टर्म भनेको को हो? 2n - 1 हो। अब पछाडि के छ? 2 square plus 4 square plus 6 square यो छ। पहिला यो स्क्वायरलाई छोडिदिउँ, 2 + 4 + 6 + 8 प्लस गरौँ, यसको एन्थ टर्म 2n आउँछ। त यसको होल स्क्वायर भनेको 2n को के आउने भयो? होल स्क्वायर आउने भयो, भनेको 4n square आउने भयो। देयरफोर tn भनेको अगाडि कति छ? 2n छ, 4n square छ, सरी 2n - 1 छ अनि यो छ, भनेपछि यसलाई 4n square 2n - 1 यसरी लेखेँ मैले। 4 2 जा 8n cube minus 4n square यस्तो पो हुन आइपुग्यो। ल हेरौँ त है, 8n cube minus 4n square. अब यो टिएन निकाल्न जाने हो भने एसएन निकाल्न सक्छौ। यसलाई खोल्दाखेरि के हुन्छ? 8 बाहिर आउँछ, 8 बाहिर आएपछि यो के हुन्छ? n n plus 1 by 2 को होल स्क्वायर हुन्छ, माइनस 4 छ, एन स्क्वायर भनेको n n plus 1 by 2 अनि sorry n n plus 1 2n plus 1 by 6 हुन्छ। त अब यसबाट होलमा कमन लिने, त्यसपछि सर सिम्प्लिफाई गर्ने, त्यति गरेपछि यसको एन्सर मिल्छ। यो भाइ बहिनीहरूले यो पनि गर्न सक्छौ। अब म यहाँ सर अलिअलि देखाइदिन्छु मात्रै। यहाँ आएपछि एउटा चिज के नभुल भने, जब एउटा च्यालेन्जिङ एन्थ टर्म निकाल्न हो, त्यो एन्थ टर्म निकाल्न मैले प्रत्येक प्रब्लममा आफूले गरिदिइरहेको छु। त यहाँ आएपछि चाहिँ झुक्किने काम गर्न हुन्न। यहाँ आएर पनि कोही भाइ बहिनी झुक्किन्छ भने चाहिँ अब के हो प्रब्लम त्यो राम्रोसँग आफूले आफूलाई आइडेन्टिफाई गरेर प्र्याक्टिस गर। यहाँ आएपछि यो भ्यालु राख्न जान्न पर्यो। यो भ्यालु राखेर जानेपछि अब स्कुलिङ कस्तो छ तिमीहरूको, अब कि यसलाई होलमा कमन लिने, बाँकी रहेकोलाई सर सिम्प्लिफाई गर्ने, यति शब्द बुझ्यौ भने भाइ बहिनीहरूले के गर्न सक्छौ, यस्ता प्रब्लम सबै सल्भ गर्न सक्छौ। च्यालेन्जिङ भनेको एन्थ टर्म निकाल्ने हो, मैले निकालिदिइसकेको छु। यसरी लोएस्ट फर्ममा लिएर आएपछि यसको एन्सर फिनिसिङ हुन्छ। त अब अर्को आयो, फेरि म यसको एन्थ टर्म निकालेर देखाउँछु। पहिला 1 क्युब 3 क्युब 5 क्युब भनेपछि पहिला 1 + 3 + 5 को हेरौँ, यसको एन्थ टर्म को हुन्छ? 2n - 1 हुन्छ। त यसको होल क्युबको एन्सर को हुने भयो त? 2n - 1 को होल क्युब भयो। भनेपछि हेर त यसको एन्थ टर्म भनेको, यसको एन्थ टर्म tn भनेको 2n - 1 को होल क्युब भयो। यसलाई खोल्नु पर्ने भयो। अब a minus b को होल क्युबमा खोल्नुपर्छ। A minus b को होल क्युबको formula a cube minus 3a square b plus 3ab square minus b cube. यसलाई खोल्नु पर्यो। ए क्युब भनेको 2 दुना 2 2 जा 4 2 जा 8, 8n cube minus 3a square 2 2 जा 4n square b 1 छ, त्यसपछि प्लस 3 यहीँ छ, 2n यहीँ छ, अनि यो 1 भयो, त्यसपछि आएर माइनस 1 भयो। भनेपछि यो के भइदियो? 8n cube minus 4 3 जा 12n square plus 3 2 जा 6n minus 1 भयो, यो tn भयो। त अब हाम्रो sn भनेको के हो? समेसन tn हो। मैले थोरै अलिकति जम्प गरेँ, 8 छ, यहाँ को आउँछ? n n plus 1 by 2 को होल स्क्वायर आउँछ, प्लस 12 यहाँ के आउँछ? n n plus 1 by 2, sorry n n plus 1 2n plus 1 upon 6 आउँछ, त्यसपछि प्लस 6 एनले n 1 n plus 1 by 2 दिन्छ, माइनस एन दिन्छ। हेर त यति धेरै भयो। त यसलाई अब के गर्ने? होलमा दुईटा दुईटाको कमन लिएर सल्भ गर्छु भन्नेतिर लाग्नुहुन्न, होलमा कमन लिने, त्यसपछि बाँकी रहेकोलाई के गरिदिने? सल्भ गरिदिने। होलमा कमन लिने, बाँकी रहेकोलाई सल्भ गर्ने। ल हेर यसको यो आयो। अब यहाँ पनि भाइ बहिनीहरूले गर्न सक्छौ। अलिकति यहाँ अलिकति भएको छ भने देखिन्छ, केही छैन। यहाँबाट नातिकिन, ल नातिकिन सल्भ गर्ने, सर खोल्ने। हेर त होलमा कमन लिने। यहाँ एउटा चिज के बिर्सिनुहुन्न भने यो हेर यहाँ एउटा मात्रै टर्ममा यहाँ एन मात्रै छ भनेपछि यो एन मात्रै भयो भने कमन लिनुपर्छ है।
होलमा कमन लिएर बाँकी रहेकोमा सरर सिम्प्लिफाई गर्दा यसको एन्सर 100% के हुन्छ, मिल्न आइपुग्छ। भाइ बहिनीहरूले यो सल्भ गर्न सक्छौ। यसको एन्सर आयो n square 2n square minus 1 आयो। अब यहाँ यो बिचमा कसलाई कसरी कहाँ सल्भ गर्यो भन्ने कुरा ठुलो कुरो होइन, यो सिम्प्लिफाई भाइ बहिनीहरूले सक्छौ, यो ठुलो कुरा छैन, नत्र यहाँ पज गरेर यो भिडियो राम्रोसँग हेर। अब अर्को आयो find the general term and then the sum of the first n terms. अर्को एउटा क्वेसन आयो। यो क्वेसन अलिकति फरक किसिमको क्वेसन छ, यो इक्जाममा 3-4 पटक सायद बोर्ड इक्जाममा आएको छ। पहिला फर्स्टमा हेर्छु मैले, हेर है, यहाँ फर्स्टमा के छ 1 2 3, त 1 plus 2 plus 3 plus 4 plus up to up to, यसको यान हो हामीलाई थाहा छ। अब अर्को n plus n minus 1 plus n minus 2 plus, अब हेरौँ है यहाँनिर आएर हामीलाई हाम्रो सबै जेनरल टर्म एन टर्महरू एनमा छन्, हाम्रो सबै जेनरल टर्महरू एन टर्महरू एनमा छन्, तर हामीलाई यो प्रब्लमले झुकाउन एनमा दियो। त हामीले यसलाई थोरै ट्याकल गर्नु पर्यो। हामीले यसलाई ट्याकल कसरी गर्ने भने यो फर्स्टकोलाई मैले यहाँ एन माइनस 0 लेखिदिएँ। हेरौँ हो, यो फर्स्ट टर्म छ, यो सेकेन्ड टर्म छ, यो थर्ड टर्म छ। हामीलाई यहाँ एन टर्म चाहिएको छ, एन टर्ममा झुक्किन्छौँ। सो मैले हेर यहाँ के गरेँ, एन टर्मको लागि आर्थ टर्म भने भाइ बहिनीहरू एन टर्म भन्नु, पिथ टर्म भन्नु, क्युथ टर्म भन्नु, आर्थ टर्म भन्नु कुरो एउटै हो, सबैले जेनरल टर्म नै दिन्छन्। अलिकति हामीलाई विशेष सहिलो हुने भएर एन टर्म एन टर्म भनेको हो, त यो सबैको काम एउटै नै हो। त आर्थ टर्म त first term, second term, third term सबैमा एनमा सबट्र्याक्ट भइरहेको छ भने यहाँ पनि एनमै सबट्र्याक्ट होला, यति कुरा इमेजिन गरौँ। त यहाँ को सबट्र्याक्ट भयो हेरौँ, फर्स्ट टर्ममा यो 1 भन्दा एक सानो 0 सबट्र्याक्ट भइरहेछ, सेकेन्ड टर्ममा यो सेकेन्डभन्दा एक सानो टर्म सबट्र्याक्ट भइरहेछ, थर्ड टर्ममा योभन्दा एक सानो टर्म सबट्र्याक्ट भइरहेछ। त आर भन्दा सानो are minus 1 कहाँ सबट्र्याक्ट हुन पर्यो, आर्थ टर्ममा सबट्र्याक्ट हुन पर्यो, are minus 1 आयो। त यो भनेको n minus r plus 1 आयो। देयरफोर टिएन त के हुने भयो, एउटा एन आयो, एउटा n minus r plus 1 आयो। तर यहाँ हामी अब केमा झुक्किने भयौँ, एउटा क्वेसनमा एउटामा एन मान्ने अर्कोमा अर्को मान्न भएन। भनेपछि हेर यो फर्स्टको लागि पनि हामीले एन होइन, अब यसलाई के मान्न पर्यो, आर मान्न पर्यो। यहाँ आर्थ टर्मले यसलाई पनि आर मान्न पर्यो। त अब हेर यो यहाँ एन होइन, को हुने भयो, आर हुने भयो। त हाम्रो आर्थ टर्म भनेको r n minus r plus 1 हुने भयो। त यो चिज हामीले बिर्सिन भएन। ल हेरौँ, मैले यसको सोल्युसन गरेको छु होला। अब यहाँबाट हेरौँ, ल हेरौँ, Let TR and SN be the rth term, general term and sum of the given series भयो। So now rth term of 1 2 3 भनेको r छ, the rth term of यो भनेको धेरै त यो भयो। So therefore TN general term भनेको यहाँ जेनरल टर्म TR, यसलाई यहाँ अब यहाँ आइसकेपछि हामी झुक्किन भएन, यहाँ आइसकेपछि एन लेख्नु या आर लेख्नु केही फरक पर्दैन। हामी यहाँ मात्र के झुक्किन्थ्यौँ भने यहाँ एउटा एन अलरेडी छ, यो एन कतिखेर आउँछ र हाम्रो जेनरल टर्मको एन कतिखेर आउँछ हामी झुक्किने भएकोले हो। तर अझै पनि भाइ बहिनीहरूले हेर यहाँ TR, therefore TR general term टिआरै लिँदा राम्रो हुन्छ। ल्याएर अब त यसलाई खोलिदिउँ, nr minus r square plus r भयो। अब यसलाई हामी के गरौँ, हेर यहाँ एसएन भनेको समेसन टिएन त हाम्रो फर्मुला हो, तर यो केसमा के हुने भयो, समेसन टिआर हुने भयो र टिआरको भ्यालु हामीले यहाँ राखिदिउँ। राखेपछि अब यहाँ एउटा बिर्सिन नहुने कुरा के छ भने यो यान हाम्रो कन्स्ट्यान्ट हो, अरू सबैमा यो भेरिएबल हो। यो भनेको n n plus 1 by 2 हुन्थ्यो, तर यहाँ यो केसमा आएर एनआर भनेको ठाउँमा एन चाहिँ बाहिर निस्क्यो, किनकि यहाँ यो केसमा एनले कस्तो काम गर्यो भने समेसन 2 एन जस्तो काम गर्यो, त 2 बाहिर निस्किन्थ्यो, समेसन एन भित्र हुन्थ्यो, त यो 2 कन्स्ट्यान्ट हुन्थ्यो। त्यस्तै यो केसमा चाहिँ यो एनले के काम गर्यो, कन्स्ट्यान्टको काम गरेर यो बाहिर निस्क्यो। यो बाहिर निस्केपछि अब बाँकी रहेको ठाउँमा भ्यालु राखौँ, भ्यालु राखेपछि यसलाई के हुन्छ, यो सल्भ हुन्छ। त यसलाई सल्भ गरेर एन्सर फिनिसिङ गर्ने काम भाइ बहिनीहरूले सक्छौ। मैले यहाँ कन्सेप्टमा ध्यान दिएको। अब जब हामी यहाँ आइपुग्छौँ, यहाँ आइपुगेपछि होलमा कमन लियो, होलमा के कमन लियो हेर त, यो n n plus 1 by 2, n n plus यहाँ पनि 1 by 2, n n plus 1 by 2 common आउने रहेछ। त होलमा कमन ल्याइदिउँ, बाँकी रहेकोलाई सरल सिम्प्लिफाई गरिदिउँ, यसको एन्सर के हुन्छ, मिल्छ। यसरी यसको एन्सर यो आयो। यहाँ अब के एन्सर आउँछ, के कस्तो सिम्प्लिफाई गर्ने भन्ने कुरा भाइ बहिनीहरूले आफै जज गर्न सक्छौ, आफूले मिलाउ त्यो कुरा।
त्यसपछि म अर्को प्रब्लममा गएँ। अबका क्वेसनहरू कस्ता क्वेसन आए भने जुन टर्म्सहरू सिक्वेन्स, जुन टर्म्सहरू अर्थमेटिक प्रोग्रेसनमा छैनन्, हेरौँ त 5 minus 2, 5 minus 2, 14 minus 5 same छ, सेम छैन। सो यदि कुनै पनि सिक्वेन्स अफ नम्बरहरू अर्थमेटिकमा पनि छैन, ज्योमेट्रिकमा पनि छैन भने तिनीहरूको कसरी एन्थ टर्म निकाल्ने भन्ने कुरा म यहाँ सिकाउन लागिरहेको छु। यो थ्योरिटिकल बाटो हो, भाइ बहिनीहरूले राम्रोसँग ध्यान देऊ। यो किन यो बाटो गर्नु पर्यो भन्दा यहाँ दिइएको सिक्वेन्स अफ टर्म्सहरू, यहाँ दिइएको सिक्वेन्स अफ टर्म्सहरू अर्थमेटिक प्रोग्रेसनमा या ज्योमेट्रिक प्रोग्रेसनमा नभएकोले यसरी सल्भ गर्नु पर्यो। जहिले पनि त्यस्तो खालको क्वेसनलाई हामीले के गर्छौँ भने म यहाँ पहिले फर्स्ट स्टेप देखाउँछु। दिएको क्वेसनको एसएन लेख्छौँ, एसएन यही नम्बर लेख्ने 2 plus 5 plus 14 plus 41 plus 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 TN लेख्ने, फेरि यही चिज लेख्ने तर यो एक स्टेप खाली छोडेर यही सिरिजलाई जिरोले, यही सिरिजलाई जिरो जोडेर लेखे भन्ने पनि मिल्छ। ल 0 plus 2 plus 5 plus 14 plus plus plus, यहाँ चाहिँ यो टिएन भन्दा अगाडिको टर्म टिएन माइनस 1 आउँछ अनि प्लस टिएन आउँछ। त यसलाई अब सबट्र्याक्ट गर्ने, minus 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 subtract गर्छ, यो र यो सबट्र्याक्ट भएर यहाँ कति भयो, 0 भयो। यो यहाँ 2मा 0 सबट्र्याक्ट गर्नु भनेको 2 हो, प्लस 5 माइनस 2 भनेको 3 हो, 14 माइनस 5 भनेको 9 हो, प्लस 41 माइनस 14 भनेको 27 हुन्छ होला। त यसरी अब यहाँ आउँदा के भयो भने हेर यो टिएन माइनस टिएन माइनस 1 हुने भयो, त यो कति हुने भयो, 0 माइनस टिएन भनेको माइनस टिएन हुने भयो। त भाइ बहिनीहरू यहाँनिर गसी एउटा चिज कन्फ्युज के हुन्छ भने नम्बर अफ टर्म्सहरूमा कन्फ्युज भइन्छ। यहाँ हेर है, मैले माथिको यो चिज बिगार्न थाल्छु अब। त हेरी यहाँ यानोटा नम्बर अफ टर्म्स थिए र यहाँ यानोटा नम्बर अफ टर्म्स थिए, त यहाँ एउटा टर्म बढ्यो, त यो सुरुबाट हेर यसको यो अन्तिमसम्म एन प्लस वानवटा नम्बर अफ टर्म्स छन्। भनेपछि हेर यो तलपट्टि हामीसँग जुन नम्बर अफ टर्म्स छन् यहाँ टोटल नम्बर अफ कतिवटा, टोटल नम्बर अफ टर्म्स कति छ भन्यो भने एन प्लस वानवटा नम्बर अफ टर्म्स हुन्छन्। यहाँ एन प्लस वानवटा नम्बर अफ टर्म्स छन्। यो टूबाट यो टिएनसम्म कतिवटा नम्बर अफ टर्म्स छ होला भनेर सोच्यौ भने कतिवटा नम्बर अफ टर्म्स छन्, एन प्लस वानवटा नम्बर अफ टर्म्स छन्। त यो टिएनलाई माइनसमा छ यतातिर लिएर आइदिउँ, यो टिएन यता आयो, 2 plus 3 plus 9 plus 27 plus plus plus. अब यो टर्म यहीँ छ, हेर यो टर्म लेख्छु मैले, तर यसलाई यो टर्म लेख्न पर्दैन। यहाँ एन प्लस वानवटा नम्बर अफ टर्म्समा टिएन एउटा घटेपछि कतिवटा नम्बर अफ टर्म्स रहन्छन्, 2 एन टर्म्स रहन्छन्। त अब कुनै पनि सिक्वेन्सका नम्बरहरू अर्थमेटिकमा पनि छैन र ज्योमेट्रिकमा पनि छैन भने यहीँ भएका दुईवटा सक्सेसिभ टर्मको डिफरेन्स कि अर्थमेटिकमा कि ज्योमेट्रिकमा आउने सिस्टम हुन्छ। सो यहाँ अब हेरौँ, यो 2लाई छोडिदिएर बाँकी रहेकोमा 3 प्लस यो भनेको 3 को स्क्वायर हो, यो भनेको 3 को पावर 3 हो, ल्याएर 2। अब यहाँ फर्स्टमा यो 2बाट यहाँ हेर, यो 2बाट यहाँसम्म एनवटा नम्बर अफ टर्म्स थिए, मैले यो 2लाई ब्राकेटभन्दा बाहिर निकाल्ने, त ब्राकेटभित्रको मात्रै कुरा गर्ने हो भने एन माइनस वान टर्म्स छन्। ल्याएर त यो ज्योमेट्रिक सिक्वेन्समा गइसक्यो। ज्योमेट्रिक सिक्वेन्समा गयो भने यसको एसएन निकाल्ने फर्मुला के हुन्छ, आर को भ्यालु 1 भन्दा ठुलो छ भने ए आर को power n minus 1 upon r minus 1 हुन्छ। आर को भ्यालु 1 भन्दा ठुलो भयो भने यहाँ आर भनेको कति हुन्छ, यहाँ भनेको फर्स्ट टर्म ए भनेको 3, आर भनेको 3 हुन्छ, तर number of terms n minus 1 भएकोले यो फर्मुलालाई हामीले के गर्छौँ, ए आर को power n minus 1 minus 1 upon r minus 1 apply गर्नु पर्यो। किन? किनकि नम्बर अफ टर्म्स कम भएकोले। भनेपछि यो 2 छँदैछ, यहाँ आएर फर्मुला ए भनेको 3, त 3 को power n minus 1 upon 3 minus 1, यो फर्मुला एप्लाई यसरी गर्नु पर्यो। त 2 प्लस 3 बाई 2, 3 को पावर n minus 1 minus, यहाँ अर्को माइनस पनि छ, माइनस यो भयो। त यसलाई अब खोलेर हामी के गर्छौँ, सल्भ गर्छौँ। यहाँ फर्मुला थोरै टर्न गर्यो किनकि नम्बर अफ टर्म्स के छन्, एक कम छन्, यो चिज यहाँ ध्यान दिनुपर्छ। ल हेरौँ, म यहाँ पनि देखाउँछु। यो यहाँ एक स्टेप तल छोडेको हो, यसको एक स्टेप तल यहाँ यो लेखियो, एक स्टेप तल यहाँ खाली छ यो।
यो खाली भएपछि अहिले मैले देखाइसकेँ, यस्तो भइसक्यो। यस्तो भएपछि यहाँसम्म भाइ बहिनीहरूले बुझिसक्यो। यो सबट्र्याक्टिङ गर्दाखेरि यहाँ यो काटिएको यो एक स्टेप तल यहाँ नदेखिए पनि त्यस्तो हुन्छ, यहाँ त्यस्तै छ। त यहाँ आयो, यहाँ आएपछि हेरौँ त हामीलाई ज्योमेट्रिक सिरिजको सम निकाल्ने फर्मुला। हामी यहाँ एउटा चिज सुन है, हामी निकाल्दैछौँ एन टर्म, हामी निकाल्दैछौँ एन टर्म, तर एन टर्म नै यो सबैलाई जोडेर निकाल भनिदियो क्या यसले, एन टर्म नै यो सबैलाई जोडेर निकाल भनिदियो। भनेपछि यसलाई निकालेर जोड्दाखेरि त के भयो भन्दा अगाडिको 2 त यहीँ छ, यो पछाडिको त के हुने भयो, समको फर्मुला लगाउनु पर्ने भयो। मैले भर्खर पनि बुझाइसकेँ। हेर यहाँ हाम्रो फर्मुला त यस्तो छ, फर्मुला त ए आरको power n minus 1 upon r minus 1 छ, तर हामीले यहाँ फर्मुला फेरि के लगाउनु पर्यो, ए आरको power n minus 1 upon 1 upon r minus 1 लगाउनु पर्यो। किन? किनकि भन्दा नम्बर अफ टर्म्स यहाँ के भएर n minus 1 भएर। ल हेरौँ यसरी। अब यसलाई सल्भ गर्दा केही छैन। यो भनेको यस्तो भयो, 2 प्लस 3 बाई 2 3 को पावर n minus 1 यस्तो भयो। यो भनेको यस्तो हो, यसलाई मैले पहिला एलसिएम लिएँ, 2 2 जा 4 प्लस 3 3 को power n minus 1 minus 1 upon यो अब तल आयो 2 छ, यो 2 1 अपन 2 तल ल्याइदिएपछि 4 प्लस यसलाई 3 ले खोलिदिउँ, यसलाई 3 ले खोलिदिने बित्तिकै यो 3 3 बेस सेम भएपछि पावर एड हुन्छ, 3 को पावर n minus 3 हुन पुग्यो। फेरि ल यो त यस्तो पो हुन आइपुग्यो, 1 बाई 2 3 को पावर n plus 1 पो हुन आइपुग्यो। ल यहाँ यही छ है। हे यसको के हो, यो एन टर्म हो। यसको हामीले एन टर्म नै के गर्यौँ, यसरी फाइन्ड गर्यौँ। त अब सम फाइन्ड गर्ने प्रोसेस चाहिँ हाम्रो सबैको एउटै हो। एन टर्म पनि किन यसरी फाइन्ड गर्नु पर्यो भन्दा यो सिरिज अर्थमेटिकमा पनि नभएर ज्योमेट्रिकमा पनि नभएर हो। अब एन टर्ममा चाहिँ समेसन, एन टर्म आएपछि एसएन, एसएन भनेको समेसन टिएन, समेसन टिएन भनेको हेर त हो, समेसन टिएन, समेसन टिएन भनेको टिएनको भ्यालु त यहाँ यो छ। यसलाई पहिला अलिकति डाइरेक्ट भयो, यो भनेको समेसन 1 बाई 2 3 को पावर n plus 1 भयो। यो 1 बाई 2 कन्स्ट्यान्ट त बाहिर निस्कियो, 1 बाई 2 कन्स्ट्यान्ट बाहिर निस्किएपछि यो भनेको 3 को power n plus summation 1 भयो, यो 1 बाई 2 होलमा बाहिर छ। फेरि अब n को भ्यालु राख्न थाल्यो। अब यसलाई मैले यहाँ देखाउँछु, हेरौँ है, मैले यहाँ देखाउँछु यो यहाँ के हुने भयो, म यहीँ देखाउँछु, झुक्किन्छ कि फेरि, ल हेरौँ। जस्तै यसको टिएन के आएको थियो, यसको टिएन आयो 1 बाई 2 3 को पावर n plus 1 आयो। अब यसको एसएन निकाल्न पर्यो, हेरौँ है। एसएन भनेको 1 बाई 2, मैले त्यहाँ अघि देखाइसकेँ, समेसन 3 को पावर n plus summation 1 भयो। त अब यहाँ यसलाई यो 1 बाई 2 त यहीँ छ, होलमा कमन छ, यहाँ समेसन 3 एन, एन भनेको 1 बाट एनसम्म बोकेर हिँडिरहेको छ, 3 को पावर 1 प्लस 3 को पावर 2 प्लस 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 3 को पावर कति एन नै हुने भयो, प्लस यो समेसन 1 भनेको त कति हो, एन हो। त यो 1 बाई 2 फेरि सम निकाल्न पर्यो, फेरि ए भनेको 3 छ, आर भनेको पनि 3 छ। त हाम्रो फर्मुला के हो, फर्मुला हो ए आर को power n minus 1 upon r minus 1। यो फर्मुला भए पनि योभन्दा अगाडि हामीले के फर्मुला अप्लाई गरेका थियौँ, आर को power n minus 1 minus 1 upon r minus 1, यो फर्मुला अप्लाई गरेका थियौँ। किन? किनकि नम्बर अफ टर्म्स कतिवटा भएर n minus 1, तर हेर यहाँ नम्बर अफ टर्म्स कतिवटा छन् अहिले, यहाँ नै एउटा छन्, त्यसैले यहाँ कन्भर्ट गर्नु परेन। त ए भनेको 3, आर भनेको ए भनेको 3, ए भनेको 3, आर भनेको पनि 3, 3 को power n minus 1 upon 3 minus 1, अनि यो प्लस मैले यो 1 बाई 2 यसलाई पनि बाँडिदिएँ, अहिले झुक्किन्छ कि फेरि, ल हेर है त। अब के भयो, फेरि 1 बाई 2 मैले ब्राकेट लेखिहालेँ नि त, त यो के हुने भयो, 3 माइनस 2 भनेको 3 बाई 2 3 को power n minus 1 plus 1 by 2 n। यसलाई अब सल्भ गर्न कुनै ठुलो कुरो छैन, यो सल्भ हुन्छ। यो 1 बाई 2 ले खोल्दाखेरि के हुने भयो, यो 3 ले खोलिदिएँ मैले, यो 3 ले खोल्दा यहाँ के हुने भयो, तलपट्टि 1 बाई 4, 3 ले खोल्दा 3 को पावर n plus 1, यो 3 यसलाई पनि दिन पर्यो, माइनस 3 प्लस 1 बाई 2 n। अब यसलाई र यसलाई एक ठाउँमा एलसिएम लिएर राख्न सकिन्छ। यही हो ठुलो कुरो, यो कुनै ठुलो कुरो होइन। ल हेरौँ, अब म यहाँ देखाउँछु छ कि छैन, छैन भने पनि तिमीहरूले गर्न सक्छौ। ल हेर है, ल यो भयो, यहाँ आइपुग्यो, यहाँ आइपुगेपछि छोडिदिए भयो, यही नै हो, यसको लोएस्ट फर्म नै यही नै हुन्छ, किनकि यहाँसम्म आयो भयो।
अब त्यस्तै मैले अर्को एउटा क्वेसन लिएँ फेरि 5 + 11 + 19, यो पनि हेर त अर्थमेटिकमा पनि छैन, ज्योमेट्रिकमा पनि छैन, यसको पनि सिस्टम त्यही नै हो। यसरी सिस्टम गर्दाखेरि के हुन्छ, यहाँ आइपुग्यो। यो सिस्टम बुझाइ छैन भने मैले फेरि देखाएँ, म फेरि बुझाइदिन्छु भाइ बहिनीहरूलाई। ल्याएर दिएको, यदि दिएको सिस्टम अफ दिएको नम्बर अफ अब्जेक्टहरू, दिएको नम्बरहरू अर्थमेटिकमा पनि छैन, ज्योमेट्रिकमा पनि छैन भने कसरी गर्ने, मैले त्यो चिज सिकाइरहेको छु। यहाँ 11 माइनस 5, 19 माइनस 11, 29 माइनस 19 सेम नम्बर छैन। सो अर्थमेटिकमा छैन, किन छैन? 11 माइनस 5ले जुन नम्बर दिनु पर्थ्यो 19 माइनस 11ले त्यही नम्बर दिँदैन, फेरि 41 माइनस 29ले पनि त्यही नम्बर दिँदैन। त्यसैले यो केमा छैन? अर्थमेटिकमा छैन। अब ज्योमेट्रिकमा छ कि छैन हेर्नको लागि 11 बाई 5ले जुन रेसियो दिन्थ्यो, के 19 बाई 11ले त्यही दिन्छ, के 29 का मुनि 19ले त्यही दिन्छ? दिँदैन। त यो रेसियो पनि सेम छैन, डिफरेन्स पनि सेम छैन, अर्थमेटिकमा पनि छैन, ज्योमेट्रिकमा पनि छैन, अर्थमेटिकमा पनि छैन र ज्योमेट्रिकमा पनि छैन भने यस्तो खालको सिक्वेन्समा आएको नम्बरको एन टर्म र सम खोज्नको लागि पहिला एसएन इक्वल टु यही लेख्न पर्यो, 5 + 11 + 19 + 29 प्लस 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 यहाँ टिएन लेख्ने, फेरि यही एसएनको भ्यालु लेख्ने तर एक स्टेप ठाउँ छोडेर 5 + 11 + 19 प्लस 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 योभन्दा अगाडि यहाँ टिएन माइनस 1 प्लस टिएन आयो। अब यहाँ के गर्ने, यसलाई सबट्र्याक्ट गर्ने, यो माइनस यो त काटियो 0 भयो, त हेर यहाँ कोही पनि छैन भने को छ, 0 छ, भनेपछि minus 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 गर्दाखेरि यो 5 माइनस 0 5 भयो, प्लस 11 माइनस 5 6 प्लस 19 माइनस 11 8 प्लस यहाँ 10 होला, प्लस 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 यहाँ के आउँछ, टिएन माइनस टिएन माइनस 1 आउँछ, यहाँ माइनस टिएन आउँछ। यो जहिले पनि फिक्स हुन्छ नम्बर अफ टर्म्स। यो टिएन यता आयो, टिएन यता आउँदाखेरि यो भयो 5 + 6 + 8 + 10 plus up to up to, यहाँ के लेख्ने भनेको छु मैले, 2 एन टर्म्स, यहाँ एनवटा छन्। त अब यहाँ हेरौँ त यो 5लाई छोडिदिएर 6 + 8 + 10 प्लस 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 2 2 यहाँ कतिवटा रह्यो, एन माइनस 1 टर्म्स बाँकी रह्यो। त अब फेरि अब हाम्रो फर्मुला चेन्ज हुने भयो नि यहाँ फेरि ल्याएर है, sum of the first sum, यदि अर्थमेटिक सिक्वेन्समा छ भने सम निकाल्ने फर्मुला के थियो, n by 2 2a plus n minus 1 d हो। तर यहाँ एन माइनस 1 टर्म्स भएकोले फेरि नम्बर अफ टर्म्स चेन्ज हुने भयो। कसरी चेन्ज हुने भयो ल्याएर अब यहाँ के भयो, n by 2 number of terms, यहाँ एन बाई 2 होइन, n minus 1 by 2, 2 into a भनेको 6 छ प्लस एन माइनस 1 होइन, n minus 1 minus 1 d भनेको कति छ, 2 छ। त यसलाई यहाँ सल्भ गरौँ, 5 plus n minus 1 by 2 यो भनेको 12 प्लस यो एन माइनस 2 हुन्छ, 2ले गर्दा 2n minus 4 भयो। ल यहाँ ठाउँ भएन, सो यसलाई यसरी गर्दा 5 प्लस एन माइनस 1 त्यहाँबाट 2n, ल अझै यो 2 यहीँ छँदैछ, यहाँ 2n plus 8, 2n plus 8 हुने भयो। यसलाई अझै यसलाई मैले एलसिएम लिँदै 5 into 2 10 plus n minus 1 अनि 2 कमन आएपछि एलसिएम लिनै पर्दो रहेछ, यो आफै काटिन्छ। ल हेर यहाँ के भयो, 5 प्लस यहाँबाट आयो एन माइनस 1, यहाँबाट 2 कमन आएपछि एन प्लस 4 अपन 2 भयो। यो 2 यहाँबाट आएर यो 2 र यो 2 क्यान्सल हुन्छ, त यहाँ बाँकी रह्यो के भन्दा 5 plus n minus 1 n plus 4 बाँकी रह्यो। यसलाई अझै खोलौँ, यसलाई अझै खोलेर सल्भ गर्न सकिन्छ। सो ल हेरौँ यहाँ होला, यहाँ किन यो फर्मुला एप्लाई भयो भन्ने कुरा यहाँबाट बुझ्छौ। ल हेर यो 5 plus n minus 1 n plus 4मा पुग्यो, यसलाई अझै खोलिदिउँ, 5 plus n square plus 3 n minus 4 हुन्छ। So n square plus 3 n plus 1 यो के हो, यो टिएन हो। हामीलाई अझै के निकाल्न बाँकी छ, हामीलाई अझै सम एसएन निकाल्न बाँकी छ। त्यो भनेको को हुन्छ फर्मुला, समेसन टिएन हुन्छ। र अब यहाँ मैले भनिहालेँ च्यालेन्जिङ एन टर्म निकाल्ने हो, सम निकाल्न भाइ बहिनीहरूले सक्छौ। हामीले सिक्वेन्स सिरिजका केही क्लासहरूलाई केही छोटो गरी गरी साना साना पार्टमा सिक्वेन्स सिरिज सक्यौँ। मैले आजको क्लास यहीँ अफ गरेँ। अब अर्को क्लासमा सिक्वेन्स सिरिजभन्दा पछाडिपट्टि भएको एउटा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, त्यो पनि सजिलो छ, त्यो लिएर म आउनेछु। हस् त आजको क्लास मैले यहीँ अफ गर्छु। हस्, thank you.